फुल गर त गर गर, फुल फुलेर ओ यता पयालै भयो। फेरि अर्कोचोटि फुल फुलेर यता देखाइदिनु हुन्छ क्या, पयालै भयो।
फुल फुलेर
पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबान आजकलमै गयो, आधी जोबान मायालाई भयो। जस्तो गरे नि कि तिमीले त जस्तो गरे नि खतरा हुन्छ कि दाजु यार। ल ल ल ल ल पर्ख है, पर्ख है, ल है, ल पर्ख न।
ल है ल है
3 2 1 गो। फुलेर उता देब्रे, फेरि फुल फुल अर्को साइड पयालै भयो, आधी जवान हाँसखेलमा गयो, फेरि आधी जोबान भाउजूलाई भयो। खतरा कसम। सुब्रालको गिटार आओस् आओस् आओस्, काली काली हिसी पर्के हेर न कस्तो आँखा तोरी।
उ त्यो भाँडा सानो जम्मै देखिन्छ।
ए गिटार पो समातेको छु मैले यार, यो बजाउनु भयो त गर्ला कि यार। नजाऊ पर आऊ अर अर के छिटो नेपालीमा रे।
सिमसिमे पानी च्यानले मन गर्छ कि मकैबारीमा नजाऊ पर आऊ पर तिम्रो म छु मेरो पोको तर सिमसिमे पानी गर्छ कि मकैबारीमा।
ओए ओए। बा बेनी बजार, बेनी बजार। ओ के छ र बेनी बजारमा?
कार्यक्रम रहेछ यार।
ए म्यादीको के यार? ए ल है त म्यादीको यार, बेनी बजारमा यहाँ रहेछ है त। ल जाने र अब यो बेनी बजार यो है। ल यहाँ यता काली खोला, यता म्याग्दी खोला, बिचमा बेनी बजार, आमा माथि हिमाल। सही छ है त, सही सही। बेनी बजार बल्ल बेनी बजारको हावा सुर्र आउँदै होइन। हेलो गुड मर्निङ गाइस, नयाँ भिडियो नयाँ सुरुवातसँगै हामी दाजुभाइको आज
टक्कपारामा पोखरादेखि बेनीसम्मको यात्रा है।
अब हामी बेनीको प्रस्थान हुँदैछ।
प्रस्थान हुँदैछ,
अहिले बिहानको ठिक 8:30 भएको छ। पोखराको हिमाल हेर्नुहोस् त, हिमाल हेर्नुहोस् त। सुनिन्न भयो साले के बल्ल ठाउँमा आइपुग्यो केटा हो। बिचको त भिडियो बनाउनै पाइएन त। भुँडी लास्ट स्पिड चलाउने भइसक्यो रहेछ नि त यार। यता हेर त यार, अब 70 दिन हुँदैन खसाल्ने त यार।
गुड मर्निङ गाइजहरू।
बा 70 दिन हुँदा त खसाल्दैन खसाल्ने त यार। म त काम्दा काम्दा 110, 109, 108, 107, 106 आया चाग्ने त हो यार। अब त ढाबामा चिया खाने अब यार, चिया।
चलाउनको चाग्न रहेछ, बस्नुको चाग्न।
बा ए तर हिजो त सही उर्रियो नि बा। नजाने म त उछट्टेकोलाई भए हेलमेट त लिँदै हिँड्ने यार। ल ढाबातिर चिया खाने चिया खाने के अरे के दिन त सफा गरेको थियो यार। ए तर यो राखेर सही भएर रहेछ नि, यो राखेर सही भयो के। यो पुरा मलाई त चल्नु पर्न त नि। यो साथीभाइ हो सिगाम्ची हो, जाडो छ तर यहाँ चाहिँ घाम देख्न पाइयो। भए कहाँ बुढोले लास्ट स्पिड कुदाउने नि बाबा, अन्त राइडर भइसकेको छन्। रन्का छन् रन्का छन्, बोल्छु भन्छु ओ ओ ओ आवाज सुनिने क्या बाबा। ल हेर त कहिले पुग्ने होला अट्टे। ल ल यो त गाइस चिया खाइयो, अब जान लाग्यो। बल्ल शरीर पनि तातो भयो, घाम लाग्यो, तातो भयो, शरीर पनि तातो भयो, अब जाने हो।
चाबी कहाँ राख्नु छ र?
हो?
चाबी।
के को चाबी? टोइलेटको?
बाइकको चाबी।
तर यहीँ यार के के रे अहिलेको मृग? मृग यहीँ मृग आउने रहेछ यार। तेरि यार के हो त बुढो, जाउँ कि छिटो यार।
लुकाइदियो कि यार, लुकाइदियो कि मैले। एकछिन रन भनौँ न। चाबी बुढोले अनि यहीँ राखेको थियो नि त नि, यहीँ राखेको थिएँ, अनि टोइलेट गयो अनि भित्र गयो। त्यसपछि मैले लुकाइदिएको है एकछिन। पन्जाभित्र, पन्जाको पिक्चर आइदिनु है, पन्जाको पिक्चर छिटो आइदिनु।
चाबी हेऱ्यो?
हँ? गाउँ लागेको बुढोले साँच्चै अरे यार।
के
चाबी हराएको कुरा गर्छौ नि? साँच्चै हो कि ढाँटी गरेर? ए, त्यहीँ रहेछ सुड्डो यार। थेत। दिमाग कहाँ छ क्या दिमाग यार?
दिमाग?
दिमाग कहाँ छ यार? यहीँ रहेछ, यहाँभित्र रहेछ यार। नदेख्ने बुढाले यार। कस्तो हो यार? वा, एनसेलको ठुलो मान्छे यार, हिजो टाइगर कपमा के अरे ऊ पाएको चिट्टा सूची र
2 लाख सय गरेको गाइजहरू मैले 2 लाख।
लक्की ड्र, लक्की ड्र। 2 लाख।
टाइगर कपको फोर, के अरे थर्ड पुरस्कार है।
तेरो एनसेलले भाइलाई उपहार दिएको। तर यार भाइ, छिटाइलाई घर त छिटो पुगिन्छ जस्तो लागिसक्यो यार। घर अन्त उठेको नि नलान।
हँ?
घर अन्त उठेको नि नलान। मान्छेहरू के? ए।
मान्छेहरू?
मान्छेहरू 8 बजे हिँडेर त यहाँ त अब 1 घन्टा त पुगिला त जस्तो यार।
आधी घन्टा यहीँ बस्यो।
ठिक छ, तोरी भाती गरेर घर जाने है। ढिलो हुन्छ।
ओके, होइन, मलाई त के छ र? फेरि टाइगर कप हेर्न गयो नि जाउँ।
ल,
ल, लाग्यो है।
ल, दाजु, ल। ल, चा खाएर। ट्याक्क लाएर बाटो चाहिँ गाह्रो हुन्छ कि, स्वाँ गर्छ नि त, हाम्रो गोप्रो छैन। तर चाबी चाहिँ कसले लुकाइदिएको भन न यार।
तिम्रो हो?
अनि ओइ, यहाँ यो सिटमाथि राखेर त तिमी त टोइलेट गर्दा त्यस्तै जान्छौ त नि। अनि खोल्टीमा हालेँ, अनि त्यसपछि अहिले कहाँ खोल्ने फेरि आएर फेरि लुकाम के भनेको थिएँ, फेरि पन्जाको बिचमा राखिदिएँ। कैसा लगा मेरो प्र्याङ्क?
होइन, हरान त कसले लान्छ र?
हँ?
लान्छ कसले लान्छ र? गर्छ नि।
कोहीले लैदिएको भए के गर्थ्यौ त? घर हेर्ने कि नि घर हेर्ने? यो कहाँ हो रे हामी आएको यो? ए, ढाबाबाट त लाग्यो है त। साथी ल, बाटो सर्लक्कै 220 220 जुधाइदियो नि त, डाङ हान्नु पचाक गरेर मुख फुट्ने हेर नि। कचा, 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 कचा गरेर हुने हेर। ए, त्यहाँनिर यो बल्ल यो होला बिस्तारै आएको यो जुरी बाबु, फर्स्ट टाइम। अघि त्यहाँ पोखराबाट यहाँ ढाबासम्म आउँदा भए एक जुरी मात्रै सुस्त भयो क्या। आम्मा, ल, ल। ए, दगा।
हेलो एभ्रिवान, गुड मर्निङ।
हावाले हान्छ नि त, त्यही भएर भिडियो बनाउनै गाह्रो हुन्छ के। यो जिन्दगी हो, अर्को नाम रमाइलो, भोलिको पिरै नगरी, भोलिको पिरै नगरी आज जिउनु पर्छ है त गाइस।
गाइस है, हामी चाहिँ टक्क भन्नुपर्दा धावामा छौँ। अब नयाँ पुल पुग्न पुग्न लाग्यो है।
आँटेका छौँ। धेरै पछि हामी दाजुभाइको भिडियो आइराखेको छ है त, आइराखेको छ, आइराखेको छ है।
नभुल्नु होला।
भिडियोमा like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला।
लाइक, सब्सक्राइब गर्नु होला है मेरो मुटुको टुक्राहरू।
ओइ आमा। रमाइलो गफ गफ भइरहेछ। सुन्न नसक्ने गफहरू पनि भइरहेछ है त भन्ने। ल है त, मारे मारे, हिजोदेखि भलिबलको याद आइरहेछ है।
तर भन्नु पर्दाखेरि चाहिँ अलि झेल्ली भयो जस्तो लाग्यो है गाइस।
झ्याल्लु भएर हामीले फाइनल हेर्नु नगएको है। जस राति चाहिँ नयाँ नियम नयाँ विकृति।
रातारात भूत क्याप्चर भए जस्तै भएको रहेछ है।
रातारात नेम चेन्ज भएको थियो, तर हामी हेर्नु गएनौँ है। हामीलाई अलि झल्लु लाग्यो, झल्लु झल्लु लाग्यो, झल्लु। इभी गाडीहरू चाहिँ यहाँ है उ गर्ने। अरे यहाँ चाहिँ चार्ज गर्ने, चार्ज गर्ने। झल्लु गर्नु भएन, झल्लु गर्नु भएन। भलिबलमा झल्लु गर्नु भएन। फुटबलमा झल्लु गर्दा गर्दै मान्छेहरू पतन भइसक्यो भने भलिबलमा यस्तो झल्लु गर्ने काम नगरिदिनु होला। यो कुरा चाहिँ हाम्रै गण्डकी प्रदेशलाई भन्न चाहन्छु। खेलाडीहरू राम्रा छन्, तर खै हामीलाई देख्दा त्यस्तो लाग्यो, नहुन पनि सक्छ, तर आजतिर हेर्नु जाँदा हामीलाई अलि झल्लु लाग्यो, झल्लु।
1600को दुईटा टिकट है गाइस, 1600को दुईटा टिकट।
ए मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड राम्रो बागलुङ कन्चाको भन्छ नि त, यही ठाउँलाई भन्छ है त। यी बागलुङको लामो पुल तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। बागलुङको लामो पुल हामी चाहिँ छिट्टै आइपुग्यो है त।
ल गाइस, ल है, मालढुङ्गाको पुल है यो चाहिँ।
मालढुङ्गा कट्यो है त। ल है त गाइस, आया ओए। हामी चाहिँ आया तल्लोबाट गयो भए चाहिँ यो तोरीबारी आयो नि थिएन, उपल्लोबाट आएर हेर्नुहोस् त। ल तोरीबारी हेर्न आएको हामी चाहिँ। रत्नचौरको तोरीबारी। ल दाइ, रत्नचौरको तोरीबारी दाइ हेर्नुहोस् त, यो तोरीहरू सर्लक। अनि यहाँबाट देखेको हिमाल हेर्नुहोस् त, आम्मामा, यो हो नि त नजरा, नजरा हेर्नुहोस् त, आम्मामा। हेर त ल, तोरीबारी सर्लक्कै। र खासै तोरी त छैन त पनि। ए ल तोरीबारी हेर्नुहोस् न।
माथि फेरि आउने भन्यो यसले।
तोरीबारी भन्छ नि त, तोरीबारी तोरीबारी जाने भन्छ नि त, यही हो कि तोरी। त्यतिसम्म। अनि बाटो घाटोले गर्दा यहाँ चाहिँ यस्तो भाइरल के बनाउने होइन दाइ, फोटो खिचिदिने होइन तपाईँको?
मेरो त खिचे हो।
फेरि खिचिदिन्छु त यार, मैले राम्रो खिचिदिन्न र। चापी दाइले समातेकै खोल्टीमा हाल क्या यार, झ हुन्छ नि त अहिले। फोटो खिचिदिन्छु क्या अहिले, बनाउँला यार, फोटो हानिदिन्छु क्या। यसरी फुल गर त गर गर, फुल फुलेर ओ यता पयालै भयो, फेरि अर्कोचोटि फुल फुलेर यता देखाइदिनु हुन्छ क्या, पयालै भयो।
फुल फुलेर
पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबान आजकलमै गयो, आधी जोबान मायालाई भयो। जस्तो गरे नि कि तिमीले त जस्तो गरे नि खतरा हुन्छ कि दाजु यार। ल ल ल ल ल पर्ख है, पर्ख है, ल है, ल पर्ख न, 3 2 1 गो।
ल है, ल है,
फुलेर उता देब्रे, फेरि फुल फुल अर्को साइड पयालै भयो, आधी जवान हाँसखेलमा गयो, फेरि आधी जोबान भाउजूलाई भयो। खतरा कसम। कता र? ए
खत्रै हो।
अब सर यार कता र? यही हो। ए हामीले उता पोखरा हटाएको नि। ल खै ल, वा खतरा लाग्यो यार, खै राम्रो बनाइदिएन त मैले। वा
भएछ यार।
भएछ, खतरा भएछ नि होइन। मेरा बनाइदियो नि त मेरा। ल
फकिने पुग्ने बेला।
कस्तो बनाइयो त?
Hello everyone, good morning guys.
Good morning कतिचोटि भन्ने अरे यार, हरेकचोटि गुड मर्निङ भनेको छ नि भनेको
हिजो चाहिँ यहाँ चाहिँ इन्द्रेणी कार्यक्रम भएको ठाउँ यही हो है गाइस।
गुड मर्निङ नि कतिपल्ट, 3-4 चोटि भन्ने यार।
12 बजे भन्दा यता त जति भने पनि पाइन्छ होइन गाइजहरू।
गाइसहरू ए तोरीबारी यही हो, तोरीबारी त्यही हो। अब जायद सायद लाउने ए जागे धेरैचोटि भयो नि त फोटो भिडियो मात्रै हेरेर साइड खोलेको यार गाइस यार। ल त उठ्यो नि यार।
ल गाइज, यो ज्याकेट चाहिँ लगभग लगभग एक दुईचोटि चाहिँ भयो होला, भिडियोमा आउँछ है गाइजहरू है। टक्क पारामा हाम्रो ट्र्याक्टर चाहिँ यहाँ छ है, पछाडि चाहिँ नि टक्क
माल पानी माल बोकेको छ।
माल पानी बोकेको छ। टक्क हिजो चाहिँ इन्द्रेणी कार्यक्रम यहीँ भएको है, यहीँ रतिन सर है, रतिन सर म्याग्दी जिल्लाको नम्बर 1 भाइरल तोरीबारी है। टक्क पारामा। Hello, good morning everyone.
Good morning त कसम बुढाले 10 चोटि त भनेको आजको दिनभरिमा। गुड मर्निङ त लास्ट धेर भनेको कि यार बुढाले यार।
ल अब चाहिँ
कोदो फुल्यो बारीमा के सम्झना दिउ त मायालाई। गाइस टुई अबको यात्रा बेनीसम्मको हुन्छ। बेनी चाहिँ अब कति 15 मिनटमा पुगिन्छ भिन्न बाली
हुन्छ।
ए जति बजे पनि पुगे पनि पुगोस्, के अन्त अब पुगिन्छ पुगिन्छ। के यो तोरीबारी प्रख्यात मान्छेहरू यार यहीँ हो कि आउने, तर अझै अलि भएको भए पनि अझै कि भएको त भएको। एनसेलको टोपी चाहिँ नफेर्ने भयो कि तिमीले यार।
कहाँ नगर्ने यो त पैसा तिरेको त गाइस,
2 लाख।
2 लाख स्पोन्सर हाने।
ए काम नि छैन फुर्सद नि छैन भन्ने त मान्छे र क्या यार। कहाँभन्दा कहाँ पुगेको छ, कहाँभन्दा कहाँ पुगेको छ। यो पो नेपाल अधिराज्यभरि घुम्ने हो क्या उता, तर पैसा नलागेर।
दुईचोटि गर्दा 1600 तिर्ने मान्छे गाइजहरू हो।
ल फर्काउ यार। ओइ झोला, ए मैले झोला ल्याउनु बिर्सेको यार, कसम क्या।
के खाना झन् छोडिएन।
ए अनि झोला ल्याउने मैले बिर्सिसकेको रहेछु त। के सम्झना तिम त म यहाँलाई। बिचबिचमा यस्तो रमाइलो गफ गाफ भयो दुई भाइको, धेरै पछि भेट भएको गफ मिठो भयो। फर्काउन तर देखाउन चाहिँ सकिएन कहाँ चाहिँ सकिएन। त्यही भयो, रमाइलो गफ गाफ भयो, रमाइलो यात्रा भयो। बिहानमा 8:30 बजे निस्केको।
टाइम पास गर्दै हिँड्ने।
टाइम पास डर, टाइम पास के त छुट्याइ छैनौ नि?
मेरो त केही छैन क्या।
ल जाम अब जाम।
मोबाइल ए यहीँ छ, ल ल।
ल तोरी फुल्यो बारीमा के सम्झना दिउँ त मायालाई।
बाई बाई तोरीबारी। हेर्दा होला तोरीबारी।
हल्ला नगर्ने हो खास त। तोरी फुल्यो बारीमा ललीलाई झमरा रातो टिकीमा। कहाँ अरे त बोट भएको यहीँ रहेछ, यही हो कि अरे। ल यो बोट किन र घर घाँस काट्ला नि त हेर्नु डुल्ने।
के र डुल्दै हिँड्ने यार, यो त भएन नि।
ल
म त पोखरा टाइगर कप हेरेर आएको।
भगेर आउँदै हो।
अँ टाइगर कप हेरेको आज पुलिसको र उसको छ के अरे गण्डकीको, अनि पुलिसले हार्छ, सजिलै हार्छ भनेर आएको।
कहाँ
पर्वत र उसको गेम हेरेर आएको।
जित्छ कि जित्छ।
ल ल हामी बागलुङतिर
ल ल अँ ल रमाइलो गर है।
ल ल पछि यो कोसा फुल्ने लाग्यो नि पो खान पाइन्छ होला यार नि, कोसा फुल्ने ल। घरका पर्यो हजुर हे हे बगैँचामा फुल। हेर त फुल भन्दै आमो कस्तो राम्रो फुल हो यार।
आहा, कति राम्रो दाइ।
रत्न चोर ढुनलाई आएको हो, फटाफटा केटा चाहिँ भेट भएको ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। लै हे सारी बारी लारी बारी लारी बारी ला।
साइकलमा हिँडेको बाटामा आँसु झर्छ ढुङ्गो र माटामा।
ससुरालीमा लै हे ख्याल ख्यालमै दिल बस्यो
राम्री सालीमा।
लारी बारी लारी बारी लारी बारी ओ ससुरालीमा ओ ख्याल ख्यालमै दिल बस्यो राम्री नानीमा। यसरी गर्नुपर्छ है त रमाइलो रमाइलो भने यसरी गर्नुपर्छ, जिन्दगी दुई दिन हो। मल्लास है पारी मल्लास। अब बेनी आउला नि त आफ्नो ठाउँ, अति खुसी भइरहेको छु म। जस मोबाइल अगाडि भयो भने चाहिँ यस्तो बोल्नु मन लागेको छ कि होइन?
यस्तो रमाइलो हुन्छ गाइस।
अब बेनीको बजार जता माया हुँदैछ नजर चिरे मिरे झाले रुमाल भन्दै अहिले बेनी बजार देखाउँछु है त गाइस ल।
ओ गाइसहरू,
है त अब साथीभाइ हो बेनी बजार, बेनी बजार ओ के छ र बेनी बजारमा?
कार्यक्रम रहेछ यार। म्यादी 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 म्यादी
ए म्यादीको के यार? ए ल है त म्यादीको यार बेनी बजारमा यहाँ रहेछ है त ल।
हेर्नु जाने हो।
ए जाने र अब यो बेनी बजार यो है ल, यहाँ यता काली खोला यता म्याग्दी खोला बिचमा बेनी बजार, आमा माथि हिमाल। सही छ है त, सही सही। बेनी बजार बल्ल बेनी बजारको हावा सुर्र आउँदै होइन?
बेनी बजारको हावै मिठो छ।
मितिहरूको भइसकेको के हो र? सिलेक्सन भइसकेको कि
भइसकेको नपुगेर कतिको
कतिको पुग्छ बिन? ल हेर त मेदीको मितिहरू राम्रो छ यार। नेपालमा बेरोजगार यति धेरै रहेछ नि हेर त। अन्त हामी नि के को रोजगार भएको छ र त नि? रोजगार त चिलिम टट त नि, चिलिम टट। हेर त ल यही है बेनी मञ्च माघे सङ्क्रान्ति मेला लाग्ने ठाउँ होइन दाजु? हो। स्केट खेल्न आउनु भयो भएन रे यहाँ?
स्केल स्केट खेलेको हो, ढाड दुखेको एकचोटि धन्नाङ्ग चाक ठोकेको त आइया बा भनेको खोर्सानीले पोल्यो भन्दा पनि बढी पोल्यो त।
स्केट के स्केट चाखै बजाउँछ यार। ल है त अब हामी मङ्गलघाट छ बेनी बजार। अब चाहिँ कस्तो छ बेनी बजारको भित्री गल्ली भन्ने
यहाँ हो, यहाँ स्केट हाउस।
स्केट पार्क पहिला पहिला खेल्थ्यो बच्चा हुँदा। त हामी 16 वर्ष होइन हामी। 16 वर्ष उमेरमा मै पनि झुटे हुँदो अहिले पो बुढो भयो। चोली दिउला मखमलले साडी दिउला फाइबर मै हो कान्छी रेलको ड्राइभर भन्दै ल है त।
म त बाइक ड्राइभर है, बाइक ड्राइभर।
ल है त अब बेनी बजार प्रवेश गरे है त केटाले। बेनी बजार भङ ठोकेर गाडीलाई 3 बेत्ता पर फालिदिनु पर्छ यो भने। धुलो खाइहाल्यो नि केटाले। यता मालपोत कार्यालय छ यो पछाडि, यता सामुदायिक स्कुल। हेरौँ है बेनी बजार यस्तो छ है। के जाने के गर्ने र गएर नि के र? जाम भयो घरै घर जाम ल। वीरेन्द्र चोक, वीरेन्द्र चोकबाट अब छिर्यो है त बेनी बजार। ल यस्तै छ कि बेनी बजारको अब न्यु रोडको बाटो सर्लक्कै हेर त बेनी बजार कस्तो छ भनेर उत्सुकता लागेको होला होइन? यसो जागरुक भन्दा नि यसो हेर्न मन लागेको लाग्यो यस्तो चाहिँ। बेनीको बजार जता माया हुँदैछ नजर हेर त आमा। आज शनिबार भएर होला नि सब बन्द, सब बन्द यार।
सबभन्दा शनिबार
शनिबार भएर सबै बन्द रहेछ। क्यार्ने हो साथीभाइ हो।
यहाँ।
न्युरोतिर न्युरो न्युरो हेर त यस्तो छ होइन बेनी बजार। यस आज चाहिँ शनिबार भएर चिल्ला राम्रो रहेछ। शनिबार भएर खासै मान्छे छैन होइन?
खासै मान्छे छैन बेनी बजार।
मान्छे रहेछ तर ढोका त बाहिर छ।
भित्र बसेको 12 पनि बजेन यहाँ।
मसबार रहेछ है म्यादी मिति भन्ने चाहिँ टन्नै। हामी क्याम्पस चोक आइपुग्यो है त क्याम्पस चोक। ल है त्यहाँ नि हान्दै थियो यो 1 2 1 गर्दै। कब्रो hands up hands down. ल है त अब पिपल चोक।
आयो है बेनी बजार लास्ट चाहिँ सानो है, सानो 5 मिनट पनि लाग्ने के नि लाग्छ होला। यता हस्पिटल छ, त्यो खुलेर पर्छ। ल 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 I I I I ल फाइनल्ली बेनी आइपुग्यो। जङ्सनमा अब भाउजूलाई भाउजू भनेर ल्याउनु पर्यो। के खोल्ने र? मलाई खोल्दा हुन खोल नि एक्लै यार, यस्तो यार। सास्ती रमाइलो। कहाँ गएछन्? ए लुकेको यार। ओए सुब्रल, ओए ओए ए के छ दाजु? ल देउरे भयो नि, गाह्रो नमान्नु। बा टाइगर कप हेरेर आइयो नि, तर गरेर पार्दैन। वा हिरो यार, ए वा आमा हिरोहरू त यार, वा हिरोहरू यार। पोखराको बजारैमा होइन टिटिके।
आइफोन होइन।
ल अब एकछिन गफ गर्नु पऱ्यो भाउजूसँग। ल बुढोको अब घरमा आइयो टक्क लाएर। के अरे? भन्नु त अरू के अरे? वा हेर त, ल ल राखे भयो यार, लास्टै गरेर। ल भाउजू बनाइदिनु ल, मेरो क्या भिडियो
कटाइदिउँ यो।
त्यस्तै हाल्नु कि त्यस्तै हाल्नु।
यो त अहिलेको त कटाउने हो नि त।
हो क्या, नकटाउनु। जता फोहोर नबनाऊ न त।
यता गर्नु खै।
सुब्रल आऊ, सुब्रल यो टोपी चाहिँ यसैको लाउनु पऱ्यो। सुब्रलको गिटार आओस् आओस् आओस्।
उ त्यो भाँडा साँडा जम्मै देखिन्छ।
काली काली हिस्सी पर्के हेर न कस्तो आँखा तोरी। ए गिटार पो समातेको छु मैले यार, यो बजाउने भयो आज गर्नु लाग्छ कि यार। काली काली यता लुकिरहेको यिनीहरू त भागा भाग गर्छन् त के र, म भुट भएछु के हो। काली काली हिस्सी पर्की बा यिनी के अरे कान्छी नि, कान्छी कान्छी किन ठुस्के कि म आउँदा उता फर्के कि। फेरि उता जेठी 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 किन उता भागे कि टावलले मुख ढाके कि। होइन यिनीहरू त लुगा त सेम सेम लगायो नि त। जेठी र कान्छीले सेम सेमको पोडा लाएको। बुढो यार। ओइ हेर त माथि हेर त।
साँच्चै हो यार, त्यो यस्तो।
ज्ञानीलाई मैले एउटा लाटा खोजेको, बारी खोरे लाटाले ज्ञानीलाई बिहा गरौँ भनेको। कन्सर्टको त लाएर मेरो गीत। अब त म सिरियस भएर गीत गाउँछु यार।
ल अर्को बनाऊ है अब।
अलिकति हालिदिनु पर्छ तर अलिकति सही हाल्छ यार। ल ल ल ल के ल ल छिटो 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 ल ल भाउजूलाई डेडिकेट गरेर के ल ल ल भाउजूलाई डेडिकेट गरेर ल ल के ल ल 2 लाख ल ल ल ल ल भाउजूलाई डेडिकेट गरेर के ल ल ल ल ल ल ल ल भाउजूलाई डेडिकेट गरेर के ल अँ अँ गाउन चल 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 भन, मेरो चस्मा कहीँ छ?
यो त कति
ए छ नि त यार। ल ल ल ल ल ल ल बजाउनु बजाउनु बजाउनु, है गीत नि गाइदेऊ नि गीत नि। ल नजाऊ पर आऊ अरू अरू के छिटो नेपालीमा रे।
सिमसिमे पानी स्यानले मन गर्छ कि मकैबारीमा नजाऊ पर आऊ र तिम्रो म छु मेरो पोको चरा सिमसिमे पानी गर्छ कि मकैबारीमा।
ओए ओए। बा डाहरू नि यस्तै, गीत पनि यस्तै, हरेक ल रमाइलो भइरहेछ। भान्जीहरू त कल्ल पऱ्यो त हाम्रो अवस्था देखि त। ल के भात खाँदा र जाने घर अब। ल।